देशलाई आफ्नो कब्जामा राख्ने साम्राज्यवादी परियोजना हो। यो सहयोग र डलरको खोल ओढेर सैन्य मोर्चा खडा गर्ने उद्देश्यमा आधारित छ। अमेरिकाले नेपालसँगको सम्बन्ध उसकै शब्दमा 76 वर्षदेखिको मित्रवत राख्न चाहन्छ भने अमेरिकी सुरक्षा नीतिसँग नेपाललाई बलजफ्ती र अनावश्यक रूपले तान्ने र जोड्ने कार्य बन्द गर्नुपर्दछ। अमेरिकाले एमसिसी परियोजनालाई रोक्नुपर्छ या नेपालको संविधान कानुनभित्र राखेर नेपाल सरकारकै नेतृत्वमा काम गर्न तयार हुनु। विषय नेपालको सबभन्दा धेरै चर्चित, विवादित र अहिले पनि विभिन्न ढङ्गले छलफलमा भइरहेको विषय हो। यसबारेमा हामीलाई के लाग्छ भने एमसिसी बारे नेपाली नागरिकमा त्यति बेला बढी चासो बढ्यो जब यो परियोजना अमेरिकी सैन्य रणनीतिको एक भाग हो भन्ने सूचना सार्वजनिक भयो। विकासको लागि ठूलो रकम अमेरिकाले उपलब्ध गराउँदैछ भन्ने उत्साह एकाएक त्रास र आक्रोशमा बदलियो, किनकि नेपाली जनतालाई विकास र रकमको खाँचो भए पनि आफ्नो देशको स्वाधीनता, सार्वभौमिकता, स्वतन्त्रताप्रति धेरै संवेदनशील छन्। नेपालमा एमसिसी बारे बहस सुरु भएपछि राजनीतिक मञ्च निकै तात्यो। वाद विवाद सडकबाट संसद र सरकारमा समेत पुग्यो। नेपालका सबै राजनीतिक पार्टीहरूभित्र मत विभाजन भए। सायद इतिहासमा पहिलो पटक नेपाली समाज राष्ट्रियताको मुद्दामा यति धेरै विभाजित भयो। बहसका बीचमा धेरै अमेरिकी मन्त्री, अधिकृत र कर्मचारीहरूले धेरै ठाउँमा बोल्नु पर्यो, तर उनीहरूका धारणाहरू फरक फरक र निकै विवादास्पद रहे। दक्षिण एसिया हेर्ने सहायक मन्त्री डेभिड जे रान्जले नेपाल भ्रमणको बेला सन् 2014मै एमसिसी आइपिएसको अङ्ग भएको बताए। सन् 2019मा जनवरी 11मा आइपिएसका सैन्य कमान्डर एडमिरल डेभिडसनले नेपाल भ्रमण गर्दै सैन्य क्षेत्रमा रणनैतिक साझेदारीको विचार राखे। सन् 2019 फेब्रुअरी 10मा अमेरिकी सहायक विदेश मन्त्री अलिसे वेल्सले भियतनाममा पुगेको बेला एमसिसी आइपिएसकै अङ्ग भएको सूचना दिए। जिम्मेदार अमेरिकी मन्त्री र कमान्डरहरूका यी भनाइले नेपालीलाई निकै तरङ्गित र आक्रोशित पार्यो। परन्तु नेपाल स्थित अमेरिकी दूतावास र एमसिसीका कर्मचारीहरूले बेला बेला स्पष्ट गर्नुपर्दा यो परियोजना सैन्य रणनीतिभित्र छैन र होइन भनेर गरे। नेपाल सरकार र एमसिसी बीच सन् 2000।